फर्स्ट नम्बर मङ्की यो उक्काएर गरेर यस्तो गरिरहेछ बन्दरले।
धेरै जस्तो त
कपाल मलाई त त्यो तपाईँको जस्तो सेतो कपाल मन, तपाईँको जस्तो मनपर्छ मलाई त कपाल।
है।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। न्यू डे न्यू भिडियो लिएर फेरि पनि आइसकेको छु। प्रवीणा राई बेगिना च्यानलमा हजुरहरूलाई न्यानो स्वागत छ। अनि अहिले चाहिँ म बिहानै भन्दा पनि 11 बजी, बिहानको 11 बजी भिडियो स्टार्ट गर्दैछु। अनि अहिले भर्खरै खाना खाएँ, अनि त्योभन्दा पहिला चाहिँ मेरो ड्युटी सकाएँ, अनि आएर खाना खाएँ। अनि आज चाहिँ खाना अब रेडी नै थियो। अनि अघि नै अब लोचनसँग दुईजना खाना खाइसक्यो अरिकन। अनि म चाहिँ अब हिँड्न लागेको कता भन्दाखेरि आज हाम्रो बोजू पहाड जानुहुँदैछ। अनि पहाडमा अनि पूजा लाउनु हुने अरे, चिन्ता राख्ने अरे। अनि हामीलाई पनि अब हाम्रो देवाले सबैजना को को भ्याउँछौ, बोजूको नाता नातिना अब शाखा सन्तान को को भ्याउँछौ आऊ भन्नुभएको थियो। अनि जाने भनेर अब प्लान त गरेको, तर अब काम विशेष अब त्यस्तै होइन, अब हरेक कुरा पनि यहाँ पनि अब हेर्नुपर्ने हुन्छ। अनि सो टाइम नमिल्ने भएको हुनाले चाहिँ अब नजानेमै परियो। अनि अहिले चाहिँ अब मेरो दिदीसँग चाहिँ अनि अब बोजू अब 1 बजीको गाडीसँग भाइसँग जान्छ, न्युसनसँग। अनि के के अब पूजामा चढाउने फलफुलहरू के के तयार गरेर पठाइदिउँ भनेर सल्लाह भएको छ। अनि दिदीले कल गरिसक्नुभयो, निस्किनु हुँदैछ अरे। म पनि अब निस्किन्छु। अनि त्यहाँ पर चोकमा भेटेर अनि अब के कसो बोजूलाई यसो फलफुलहरू के के दिई पठाउने। अनि अब धेरै दिनको लागि जानुहुने होइन नि त, पहाड पनि आइहाल्नुहुन्छ। अनि अब त्यतिकै अब यसो पूजामा चढाउने फलफुल प्रसाद बनाउनेहरू मात्रै पठाइदिउँ भनेर चाहिँ सल्लाह गरेर अब हिँड्न लागेको। अनि म जान्छु। अनि मेरो बोजूसँग पनि अलिकति भिडियोहरू बनाउनु पर्यो। अनि ढिला नगरिकन जान्छु। दिदी अब निस्केको भन्नुहुँदै थियो। अनि आजको वेदर एकदमै राम्रो छ। राति पनि अब सुतेको बेला पुरा लाइन गएछ क्या, अनि थाहै भएन, तर कस्तो गलेर म त मस्त निदाएछु। अनि बिहान पो लाइनै थिएन। अनि मोबाइल सधैँ अब चार्जमा लगाएर सुत्छु नि त, अनि चार्ज त बिहान जस्ताको जस्तै छ भनेपछि त राति नै गएको रहेछ क्या। अनि मलाई थाहा भएन। अनि म चाहिँ गएँ। अब उतातिरको बोजूसँगको भिडियोहरू बनाउँछु।
पूजामा त्यो थुन्सेको मर्नुपर्छ।
थुन्चे छ भने त्यो थुन्नुपर्छ। नयाँ कपडा फेरि
परेर त यत्रो उमा धामको लागि यत्रो गाग्री किनेको थिएँ
अनुहारै ए
पानी दिएर
अनि अस्ति पनि लानुभयो होइन गाग्री?
है।
अस्ति पनि लानुभएको त गाग्री
मेरो आँखाले सिम भएको होला
होइन है? तगडा कस्तो राम्री देखिनु हुँदैछ है।
त निस्क्यो।
हाम्रो बोजू चाहिँ अब पहाड जानुलाई रेडी हुनुहुँदैछ। ए भारी तारी यहाँ पोकापाकीहरू रेडी भइसक्यो।
अब त माथि फोटो खिच्नु खोज्यो भने घाना छैन, यसो सेतै हुनु।
गाना लाउनु हुँदैन, गाना लाउनु हुँदैन।
लानु लानु होइन।
एक दुईवटा थियो कैँचीले काटी हिजो काटिदियो।
बेबोको बोजू नक्कलीलाई चाहिँ म दिन्छु है फेरि। ठुइ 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 चाक हल्लाउँदै जान्छ, यता जान्छ उता जान्छ। नक्कली नक्कली नक्कली।
यसले पनि जानु आँट्यो भोलि कि आउँछ, त्यहाँ सुत्छ फेरि जान्छ। अचम्मको छ।
गएँ चाक हल्लाउँदै अब।
कहाँ गएको कुकुर?
हजुर
छ्या नराम्रो भयो होला हौ।
कस्तो रहेछ हेर्नु नि अहिले।
राम्रो त्यो हुनुहुन्छ तपाईँ।
धेरै जस्तो त
कपाल मलाई त त्यो तपाईँको जस्तो सेतो कपाल मन, तपाईँको जस्तो मनपर्छ मलाई त कपाल।
है।
मेरो जस्तो छ।
हो
हाम्रो पनि त्यस्तै त हुने हो नि, अहिले नै परिसक्यो चुनतुरी।
घरिघरि मेरो ए फोक्से लाउँदैछ
मासु त अस्तिभन्दा लागेको छ, पाखुराहरू यत्रो यत्रो भइसकेको छ।
गोठीले खायो।
अनि
के हो
यस्तो हाँस्नु न अनि
के हो?
के छ हौ भन्नु न। हेलो हाहा के छ हो
औ
बोजू?
हत्तेरिका दुख्दैछ है मेरो भुँडी।
बोजू भुँडी दुख्दैछ?
के हो
भुँडी दुखे पनि बोजू
भुँडी दुख्दैछ है, घुर्नी सिधै छैन, के गर्नु पर्यो हौ?
के गर्नुपर्ने हो?
दबाई ल्याएको छ, भरे बेलुका खान्छु। सेउ घोटिदिन्छु भनेर सेउले पो झर्दैछ अलिअलि।
झोलिलो होइन, फ्रुट्सहरू, फलफुलहरू अनि जुस, पानी धेरै खानुपर्छ।
त्यो बेमारले त्यसो भनेर के हो
पानीको मात्रा कम हुँदा गु अड्किन्छ नि।
जाँदा चाहिँ है यति धेरै छ।
कति राम्रो हाम्रो बोजू त नि।
आँखा कत्रो कत्रो ओठ।
कति राम्रो हुनुहुन्छ नि बोजू त।
अनि एकजनाले बोजू तपाईँ त वयसमा कति राम्रो हुनुहुन्थ्यो होला नि भन्यो अरे।
राम्रो हुनुहुन्छ।
अनि बोजूले खालि भनिबस्ने, अहिले मात्र अलिक बिर्सिनु
के दुख्यो हौ?
भोलि दुख्दैछ हौ, के हो?
भुँडी के भएर भुँडी दुख्दैछ? अनि गु अड्क्यो अरे?
कोनी हौ गोटी पऱ्यो है।
गोटी पो अड्क्यो चाहिँ, गोटी चाहिँ पर्यो। के खाँदा निको हुन्छ अरे?
कोनी दबाई होला पैसा सक्यो।
दबाई खाँदा खाँदा पैसा सक्यो अरे हाम्रो बोजूको।
अलिअलि त खाँदै छुइनँ।
गु अड्केर गाह्रो पर्यो अरे। तर हाम्रो बोजू स्ट्रङ हुनुहुन्छ नि, जे आउँछ मजाले पचाउँछ नि। ठिक छ भन्नु न, यस्तो गर्नु न, यस्तो
नपकाए त खाँदिनँ, चाम्रो भात खाँदिनँ,
यो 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 गुड, ठिक छ।
हातमा चाउरो पर्ने।
जे आउँछ मजाले पचाउँछ भन्नु।
मायालाई दिन्छ, पकाउँछ
मैले जे आउँछ मजाले पचाउँछ भन्नु न।
रौ
अर्कै सुन्नु भएन
ल्याउँछ, मजाले पकाउँछ। पकाएर मैले खाँदिनँ रे।
को काम छैन, ऊ पुगिने अब आइज भन्दा चाहिँ किन नआएको? जा, ऊ जाँदैछ अनि
गयो पोते। अझ त्यो पोते पनि लगाएको भए राम्रो देखिने नि, मान्नु भएन बोजूको नौगेडी नि,
झ्याउ लाग्छ
ल्याउनु मानेन र।
लुगा सबै यहाँ छोड्दैछु, केमा बोक्नु भारी।
आइ त हाल्नुहुन्छ अनि नलानु। बोजू चाहिँ अब हिँड्नलाई रेडी हुनुहुन्छ, खाजा खानु हुँदैछ। के खानुभएको बोजू?
ल्या छोड्नुहोस् त।
के खानुभएको? के खानुभएको त्यो?
छेउ खाएको
स्याउ? ए ल, मिठो छ?
दबाई।
मिठो छ, मिठो छ भन्नु न। हाम्रो बोजू खतरा हुनुहुन्छ नि फेरि। मङ्कीहरू यस्तो उत्पादन भइसकेको छ नि, उत्पन्न, उत्पादन होइन उत्पन्न। यो फर्स्ट नम्बर मङ्की, यो उक्काएर गरेर यस्तो गरिरहेको छ बन्दरले। गाइज अहिले चाहिँ अब हेर्नु नि, खाना पकाउँदैछु। आज ढिलो भयो, 10 बजीतिर यहाँ खाना पकाइरहेको छु। यस्तो भोक लाग्यो, यस्तो भोक लाग्यो। खाजा मैले के खाएँ खाइनँ नि, अघि भोक लाग्यो अनि एउटा डोनट र आइसक्रिम थोरै खाएको थिएँ, त्यति नै। यस्तो भोक लागिरहेछ मलाई। त्यो हिजो अस्तिबाट खानपिन गडबडी भयो किन हो, त्यति साह्रो जङ्क फुडहरू पनि खाएको छुइनँ। यस्तो पेट ढुस्स भइजान्छ अनि फेरि भित्र कडक्क त्यो ढुङ्गाले घोचेको जस्तो हुन्छ क्या, अनि त्यो भइराखेको छ। अनि फेरि अहिले भोक लागिरहेको छ क्या, घरिघरि भोकै लाग्दैन कति 5-6 घन्टासम्म पनि, अनि एकैछिनमा फेरि पुरा भोक लाग्छ क्या, के भइराखेको छ। अनि अहिले व्यस्त व्यस्त भयो। खाना चाहिँ मैले भात चाहिँ अघि नै पकाएँ अनि सब्जी भर्खरै पकाउँदैछु। अनि आज चाहिँ मासु, जहिले मासु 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 हुँदैछ कि, अनि हिजो नै लोकल खाएको होइन, वाचिपा अनि लोकलको सुप मजाले खाइएको, अनि उब्रेको थियो अघि बिहान पनि त्यही खाइयो, हाम्रो खानै त्यही भयो, घर लगेर खाएको। अनि अहिले चाहिँ अनि भेज सब्जी बनाऊँ भनेर चाहिँ यहाँनिर म भेन्डी आलुको झोलवाला बनाउँछु। अनि दही ल्याउनु पनि यतिको थियो, दही चाहिँ बिना चाहिँ खाना रुच्दैन, अनि पसलै बन्द भएछ। अनि अब यतिकै त्यहीसँग खाना खाने। चाहिँ म यहाँ सब्जी पकाउँदैछु, भेन्डी र आलु ग्रेभी बनाउने, अनि चट्टसँगले अमिलो कागतीसँग खाने। हेर्नु यस्तो भए पनि स्मेल चाहिँ दामी आइराखेको छ, मिठो चट्ट भयो जस्तो छ है। अब हेर्नु होइन लाग्यो साईले चाहिँ अब खाने हो कि होइन भन्ने कुरो हो क्या।
सब्जी पाकेर पनि यहाँ पसिसकेँ। आजको खाना चाहिँ यस्तो छ। सायुले अघि नै खाँदिनँ अर्को सब्जी बनाइदिनु भनिसक्यो। म जबरजस्ती यसलाई खुवाउँछु। सायु आइ छिटो। खाँदिनँ भन्छ क्या खालि, यस्तो छ कि खालो खालै छ। यो चाहिँ खोर्सानी र कागती बिना हुँदैन। छिटो मिठो बनाएको, मिठो भएछ क्या। अमिलो र खोर्सानी भएपछि यो खोर्सानी त पाकेर पनि अमिलो टमाटर जस्तो अमिलो अमिलो।